Ignorance is bliss. I'm pretty sure you have heard this phrase कतै न कतै from someone who is not so good or doing not so good in their respective lives. अब कोही लाइफमा राम्रो गरिरहेको मान्छेबाट नि कन्ज्युम गरे आउन सक्छ। I'm just assuming things here. तर त्यसको प्रोभाबिलिटी चाहिँ अलि लो छ, किनभने यो phrase, it's a paradox. Ignorance isn't a guaranteed bliss, more like यो एउटा ग्यासलाइटिङ अनि a phrase which you might say to cope अनि make yourself feel better. To begin with, what exactly does ignorance mean त? Lack of knowledge, understanding or information about something. अब if we go into यसको लिटरल मिनिङ, यो चाहिँ lack of knowledge or awareness about a particular subject or situation सँग एसोसिएटेड छ। यो फ्रेज इग्नोरेन्स is ब्लिसले के सजेस्ट गर्छ भने कुनै कुराहरूको बारेमा अज्ञान हुनाले तपाईँलाई खुसी बनाउन सक्छ न पनि हो। The more you know, the more you suffer, the less you know, the better it is. अब तैँले इक्जाम दिइस् अनि तेरो इक्जामको रिजल्ट आयो, तर तैँले रिजल्ट हेर्दै हेरिनस् भने, assuming you did bad in it, you will never feel the sadness if you ignore it. कहिले न कहिले त तैँले त्यो रिजल्ट हेर्छस्, त्यो सिचुएसन फेस गर्छस्, तर मिन टाइम जबसम्म तैँले त्यो रिजल्टलाई इग्नोर गर्छस् तबसम्म you wouldn't feel the pain. It's only bliss and bliss जबसम्म you ignore it. There is this fascinating theory, Dunning Kruger effect भनेर, अनि इग्नोरेन्सलाई यसको पर्सपेक्टिभबाट हेर्दा चाहिँ it makes sense. For those of you who don't know what Dunning Kruger effect is, please educate yourself more. अब let me simplify it. It's basically this graph. अब तँसँग नलेज जिरो छ यहाँ, तैँले कुनै नयाँ कुराको बारेमा अलिकति नलेज लिस् भने त्यो पर्टिकुलर सब्जेक्टको बारे तेरो कन्फिडेन्स यहाँ पिकमा हुन्छ अनि त इग्नोरेन्ट हुन्छस्, किनभने you start to think you know everything. अब केही गरी त्यो सब्जेक्टबारे अझ लर्न गर्दै गइस् भने तेरो कन्फिडेन्सको डाउनफल हुँदै जान्छ, किनभने things will start to get complicated. It's just not the basic knowledge anymore. बिस्तारै बिस्तारै त एउटा यस्तो पोइन्टमा पुग्छस् जब तँलाई सेल्फ डाउट हुन्छ आफ्नो नलेजबारे। तर if you are persistent enough, तेरो पर्सिभेरेन्स राम्रो छ and you kept on learning, बिस्तारै तेरो कन्फिडेन्स बढ्छ अनि एउटा पिकमा पुग्छ। तर you are yet still not as confident as this ignorant fellow जुन त सुरुमा थिइस् with the basic knowledge of the subject. अब यसको मेन पोइन्ट के हो भने एउटा पर्सनको lack of knowledge might lead them to overestimate their capabilities. अनि अब ल्याक अफ नलेजको लागि हामीसँग एउटा टर्म छ जुन हो इग्नोरेन्स। त्यसैले डनिङ क्रुगर इफेक्टको पर्सपेक्टिभबाट हेर्दा ignorance might give you a false sense of everything, किनभने तैँले आफैलाई ओभर एस्टिमेट गर्छस् अनि त्यसबाट फल्स कन्फिडेन्स अनि सेटिस्फ्याक्सन बिल्ड हुन्छ अनि तँलाई आफ्नो ल्याक अफ नलेज वा लिमिटेसन्सको बारेमा प्रपर नलेज हुँदैन। अनि यसरी सेल्फ डिसेप्टिभ वेमा इग्नोरेन्सले तँलाई टेम्पोररी ब्लिस दिन्छ। यस्तै गर्दा गर्दा इल्युजन अफ ब्लिस क्रिएट हुन्छ if you choose to remain ignorant. जब तँलाई कुनै सर्टेन हार्स रियालिटिज वा एकदम disturbing information which might be troublesome, त्यति बेला ignorance acts as a shield for you, जसले तँलाई त्यो रिस्पोन्सिबिलिटीको बर्डन र रियालिटीबाट झन् टाढा लगेर जान्छ अनि त्यो ब्लिस दिन्छ जुन सुपरफिसियल र सर्ट लिभड हो। यस्तो गर्दा you will never grow as a person. इग्नोरेन्सले तँलाई जहिले लिमिट गर्छ। तर तैँले यदि इग्नोरेन्सको अपोजिट पाथ नलेज या फेसिङ your प्रब्लम्सलाई पर्स्यु गरिस् भने लाइफको च्यालेन्जेसहरू तँलाई राम्रोसँग नेभिगेट गर्न सजिलो हुन्छ। पछि टेम्पोररी भन्दा नि एटर्नल ब्लिस पाउन सकिन्छ। Let's talk with example here. अब त एउटा प्लेनमा छस् अनि तैँले फिजिक्सलाई इग्नोर गरिस्, ग्राभिटी स्याभिटी केही छैन भनेर त्यो प्लेनबाट हाम फाल्छु भनेर एउटा सोच बनाइस् अनि निर्णय गरिस् हाम फाल्ने। त्यहाँबाट हाम फालिस् भने अनि until and unless you hit the ground, the feeling is simply amazing. You feel good है, हावामा उडिरहेछ है, अनि मजा आइरहेछ एकदमै, चारो त हात यस्तो फैलाएर हावामा उडिरहेछ, feeling like a bird or something. अनि त्यो फिलिङ लास्ट गर्छ, त्यो राम्रो फिलिङ जो तैँले जम्प हानिसकेपछि र ग्राउन्ड हिट गर्नुभन्दा अगाडिको बिचमा लिइरहेछस्, त्यो ब्लिस हो जुन इग्नोरेन्सले दिन्छ, किनकि तैँले यहाँ ग्राभिटी र त्यो लास्टमा हुने ग्राउन्डसँग इन्टरेक्सन त्यसलाई चाहिँ इग्नोर गरिरहेछस् तैँले। हो, यसरी नै तैँले आफ्नो प्रब्लम्सहरूलाई इग्नोर गरिस् भने त्यो पाइलअप हुँदै जान्छ। तँलाई चाहिँ बाल छैन है जेसुकै प्रब्लम आओस् लाइफमा, तर त लास्टमा प्लेनदेखि कुद्दा त्यो जमिनमा खस्या जस्तै सब प्रब्लम्सहरू पाइलअप हुन्छ अनि लास्टमा तँलाई च्याम्मै हान्छ तिमी। अनि त्यति बेला तँलाई रियलाइज हुन्छ मैले आफ्नो लाइफ, आफ्नो एक्सपिरियन्सेस र आफ्नो रिजनिङबाट बाँच्नुपर्ने रहेछ, not by some slogan. अनि वाइल इग्नोरेन्सले तँलाई temporary respite from कम्प्लेक्सिटिज अफ लाइफ दिन सक्छ। ट्रु ह्याप्पिनेस चाहिँ पर्स्युट अफ नलेजमा नै छ। नलेज एम्ब्रेस गरिस् भने लाइफको च्यालेन्जेसहरू नेभिगेट गर्न तँलाई नै सजिलो हुन्छ, मिनिङफुल वेमा यो वर्ल्डमा कन्ट्रिब्युट गर्न सक्छस्। अनि by striking a balance between knowledge and bliss, we can live a fulfilling life that is enriched by both understanding and happiness. त्यो टेम्पोररी रिलिफ जो मोमेन्ट अफ इग्नोरेन्सले दिन्छ, त्यो long term benefits of pursuit of knowledge, awareness and fighting your ब्याटलसँग match गर्न सक्दैन। अनि अन्तिममा एरिन ह्यान्सनले आफ्नो एउटा पोएममा भने जस्तै, "There is freedom waiting for you on the bridges of the sky, and you ask, what if I fall? But oh, my darling, what if you fly? So don't be ignorant coward, rather face your problems and thrive in your lives with it."